नमस्कार साथीहरू, आज पुस 23 गते मंगलबारको नेप्सेको अपडेट र तपाईंकै अनुरोधमा सिटी होटेलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 50 अङ्क जतिले बढेको नेप्से इन्डेक्स आज इन्ट्राडे करेक्सन हुँदै अन्तिममा 6.16 अङ्कले बढेर 5 अरब 38 करोड भन्दा बढेको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। यसरी इन्ट्राडे करेक्सन हुँदै बजार अगाडि बढ्दै जाँदाखेरि बजार स्ट्रङ अप ट्रेन्डमा गएको हामीले विगतमा देख्दै भोग्दै आइराखेका थियौँ कि अब बजार स्ट्रङ अप ट्रेन्डमा जाने अवस्था देखिँदै गरेको हो। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ? अब पुस मसान्तरको प्रेसर पनि लगभग समाप्त भइसकेको छ कि माग लागेपछि बजार मजाले बढ्ने अवस्था देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै होटल सेक्टर र यो सेक्टर अन्तर्गतको सिटी होटललाई फर्स्ट क्वार्टर रिपोर्टको आधारमा विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र अहिलेको अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा ज्यादै पीडा दिन्छ यो क्षेत्रले। तपाईले कति बेला शेयर किन्ने हो, कति बेला नाफा बुक गर्ने हो, कति बेला स्टप लस हान्ने हो भन्ने आदि इत्यादि कुराहरू बुझ्नु भएको छैन, फन्डामेन्टलको बारेमा ज्ञान छैन भने हामीले यही पुस 25 गतेदेखि माघ 17 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम बेलुका 7 देखि 9 बजे सञ्चालन हुनेछ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने जुनसुकै ठाउँबाट हाम्रो यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। तपाईहरु हाम्रो यो ब्यानरमा उल्लेख गरिएको landline number, mobile number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर हाम्रो कार्यक्रमको सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो सेन्टिमेन्टको सुई न्युट्रलको 50 सम्म आएर अहिले न्युट्रलको 55.66 मा पुगेर बन्द भएको छ। लगानीकर्ताको मनोबल बढ्दो क्रममा छ भन्ने कुरा यो घडीको सुईले हामीलाई जानकारी गराउँदैछ भने आज पनि नेप्से 0.23% बढेर 2646.84 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट बढ्दै गर्दा आज ब्याङ्किङ सेक्टर फेरि घटेको रहेछ। ट्रेडिङ बढ्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। डेभलपमेन्ट, हाइड्रो, फाइनान्स आज सबभन्दा बढी बढ्ने सेक्टरमा रहेछ। माइक्रो फाइनान्स, नन लाइफ, लाइफ बढ्दै गर्दा म्यानुफ्याक्चरिङ र अदर घटेको रहेछ। म्युचुअल फन्ड बढ्दा इन्भेस्टमेन्ट चाहिँ नो चेन्ज रहेछ भने आजको दिनमा सबभन्दा टप गेनरमा नेदी रहेछ, सप्तकोशी रहेछ, त्यस्तै गरी यो प्रभु महालक्ष्मी रहेछ, सिन्धु रहेछ, यो समृद्धि फाइनान्स, एसएलबिएसएल भन्ने कम्पनी रहेछ, यो अप्पर युवा खोला हाइड्रो पावर, त्यस्तै गरी डिभेन्चर रहेछ, यो रिभर्स फल भन्ने कम्पनी रहेछ, युएलएससी भन्ने कम्पनी आज टप गेनरमा रहेछ भने टप लुजरमा आज डोल्टी रहेछ, त्यस्तै गरी यो आत्मनिर्भर रहेछ, बिइडिसी रहेछ, त्यस्तै गरी युएलबिएस उपकार लघुवित्त, त्यस्तै गरी यो सनराइज फन्ड रहेछ, त्यस्तै गरी यो बाराई छ, यो ग्रोथ फन्ड छ, पिएससिएचएल भनेको पिपुल्स हाइड्रो पावर छ, एमएसएचएल छ, त्यस्तै गरी मिडसोलुपछि यो जनउत्थान सामुदायिक लघुवित्तीय संस्था लिमिटेड भन्ने कम्पनी टप लुजरमा रहेछ भने टप टर्नओभरमा सिन्धु छ, सप्तकोशी छ, सास छ, एनआरएन छ, बिइडिसी छ, एमइएल, जोशी, पिएमएलआई, युएमआरएच, एचआरएल लगायतका कम्पनीहरू आज टप गेनरमा, गेनर होइन टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। त्यस्तै गरी दोस्रोमा डेभलपमेन्ट ब्याङ्क रहेछ आज, तेस्रोमा फाइनान्स, चौथोमा micro finance, commercial, life, investment, others, त्यस्तै गरी म्यानुफ्याक्चरिङ र नन लाइफ सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि हिजो 10वटा उत्कृष्ट ब्रोकरमध्ये 7वटा ब्रोकरको सेलिङ थियो भने आज 58को सेलिङ हुँदा 34को पनि सेलिङ छ, 45को, 44को बाई छ, 57को सेल छ, 42, 49, 41 बाई छ भने 56 र 48 सेल रहेछ। आज 10वटा उत्कृष्ट ब्रोकरमा 5वटा ब्रोकरको बाइङ छ भने बाँकी 5वटा ब्रोकरको सेल छ। आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था 50-50 को छ, ब्रेक इभनको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि।
अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आज इन्ट्राडे करेक्सन हुँदै अन्तिममा बजार 6.16 अङ्कले बढेर मजाको ह्याम्बर बुलिस क्यान्डल फर्मेसन गरेको छ र यो EMA 50 डेजको लाइन 2651.88मा रहेछ, त्यही लाइनलाई आज यसले रेसिस्टेन्ट बनाएको छ। 2646.84मा आजको दिनमा यो क्यान्डलले क्लोजिङ दिएको छ। हामीले हिजोको भिडियोमा भनेका थियौँ यतातिर एउटा रेसिस्टेन्ट छ, 2660तिरको एउटा रेसिस्टेन्ट छ भनेका थियौँ। आज बजार 2656.52सम्म पुगेर यो रेसिस्टेन्टलाई रेसिस्टेन्ट गरे जस्तो अवस्था देखिन्छ र आज पनि यो ग्यापअपमा ओपन भएको थियो, त्यसलाई फिलअप गर्यो। इन्ट्राडेमा नै के गर्यो त भन्दा मजाले फिलअप गरेर इन्ट्राडे करेक्सन हुँदै माथि गएको हुनाले अब यो रेसिस्टेन्ट जोनलाई भोलि पक्कै पनि तोडेर बजार माथि जाने सम्भावना प्रबल देखिन्छ। किन भन्दा पुस मसान्तको प्रेसर पनि लगभग अब बजारबाट फिनिस भएको अवस्था देखिन्छ। त्यसकारण भोलिबाट बजारले यो रेसिस्टेन्टलाई तोड्दै यो 2690 भन्दा माथि भोलि बजारले क्लोजिङ दिने अवस्था आयो भने बजार त्यस पछाडि 2700को यो 80देखि 50 यो 2815को जुन एउटा चट्टानी पहरोको रेसिस्टेन्स छ त्यो एरियातिर बजार लम्कन सक्ने अवस्था देखिन्छ। तर त्योभन्दा अगाडि भोलि यसलाई तोड्नु पर्यो। यो एरिया भनेको 2660देखि 2690 EMA 50 डेजभन्दा माथि क्लोजिङ दिँदै अगाडि बढ्नु पर्यो। त्यस पछाडि बल्ल यो एरियामा बजार पुग्न सक्ने सम्भावना हुन्छ र अब सपोर्ट त यही नै भयो, 2570देखि 2605को एरिया अहिलेको लागि सपोर्ट छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई राखिसकेपछि यो हाई, यो हाई, यो हाईलाई हिजोको क्यान्डलले ब्रेकआउट गरिसकेपछि फिबोनाचीको यो हाईबाट यो लोमा रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि आज 0.382लाई तोड्यो। इन्ट्राडेमा तल आए तापनि क्लोजिङमा माथि नै गएर क्लोजिङ दियो। अब भोलि 0.5 भनेको 2670तिर छ। आज मजाको एकदमै मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। यो क्यान्डलले बजारलाई अझै माथि लान सक्ने सम्भावना छ। यता पनि ह्याम्बर क्यान्डल बनेपछि यस्तो बुलिस क्यान्डल हिजो फर्मेसन भएको थियो र आज पनि मजाको ह्याम्बर बनेको छ। अब बजारको यात्रा आगामी दिनमा माथि नै हो जस्तो हामीलाई लागिराखेको छ भन्ने कुरा मैले यो फिबोनाचीबाट जानकारी गराउन चाहेँ। क्यान्डलस्टिककोबाट विश्लेषण गर्दा यस्तो प्रकारको क्यान्डल आज फर्मेसन भएको छ। लगातार 5 दिनसम्म बजार बढेको छ, तर आक्रामक बढाइ हिजो मात्र भएको थियो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब पिभोटबाट हेर्दाखेरि पिभोट बेस लाइन क्रस गरेर माथि गइसकेको छ। यसबाट हेर्दा बजारले अप ट्रेन्ड समातेको सम्भावना देखिन्छ। 2733तिर पिभोटको R1 छ। पिभोटले पनि राम्रो रिजल्ट दिँदै आइराखेको छ। सुपर ट्रेन आज चाहिँ हिजोको जस्तै क्यान्डल फर्मेसन भएको भए सुपर ट्रेनले पनि बाई दिने थियो। आज सुपर ट्रेनकै लाइनमा गएर रेसिस्टेन्ट लिएको छ। भोलि चाहिँ यो आजको क्लोजिङभन्दा माथि क्यान्डल क्लोजिङ दिन सफल भयो भने यतातिर सेल दिएको सुपर ट्रेनले पनि भोलि नै के गर्न सक्छ त भन्दा बाई दिन सक्ने सम्भावना छ भन्ने कुरा मैले यो सुपर ट्रेनको लाइनबाट जानकारी गराउन चाहेँ भने फेरि क्यान्डल यो क्लाउडभित्र प्रवेश गर्न सुरु गरेको छ। अब बेस लाइन भनेको 2670तिर देखाइराखेको छ। यो क्लाउडको बेस लाइन एउटा रेसिस्टेन्ट हुन सक्छ भने यता चाहिँ यो EMA 5 डेजबाट EMA 20 डेजको अवस्थालाई हेर्दाखेरि अब यसले पनि गोल्डन क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था 2621मा EMA 5 days रहेछ। 2633तिर यो चाहिँ के रहेछ त भन्दाखेरि यो EMA 20 days रहेछ। अब भोलि EMA 5 days 2633 भन्दा माथि गयो भने यसले चाहिँ गोल्डन क्रसओभर गर्छ भन्ने कुरा हामीले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहन्छौँ। र सार्कले हिजो नै बाई सिग्नल दिएको यो सार्कका यी थोप्लाहरू तल क्यान्डलहरू माथि गइसकेको अवस्था देखिन्छ भने यता रेसिस्टेन्ट माथि नै छ। सपोर्ट अब यसले 2569तिर यो चोकुलले सपोर्ट रेसिस्टेन्ट देखाइराखेको छ भने हामीले यो स्मार्ट वेल्थको यो बलिन्जर बेन्डबाट बजारलाई विश्लेषण गर्दा आज मिडल बेन्डभन्दा माथि नै बजार टिक्न सफल हुनु भनेको एकदमै राम्रो हो। जस्तै यहाँ मिडल बेन्डभन्दा इन्ट्राडेमा माथि गएको थियो, क्लोजिङ दिँदा तल दियो, त्यस पछाडि बजार नमजाले तलसम्म आयो। आज चाहिँ हिजो यसले ब्रेकआउट गरेको थियो, आज त्यो ब्रेकआउटलाई भ्यालिड गरेको छ। मिडल बेन्डभन्दा माथि नै क्यान्डल टिक्न सफल भएको छ। यो भनेको पोजिटिभ हो र यो बेन्ड चाहिँ अलिकति खुम्चिन सुरु गरेको छ। यो खुम्चिएपछि फेरि ब्लास्ट हुने सम्भावना पनि प्रबल रहन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज चाहिँ तपाईँले नर्मल चार्टमा हेर्दाखेरि क्यान्डल रेड देख्नुहुन्छ, तर रेड किन बन्यो त भन्दाखेरि प्री ओपनिङ भन्दाखेरि आजको ओपनिङ भन्दा आजको क्लोजिङ लो भएको हुनाले क्यान्डल चाहिँ रेड देखिएको, तर हिजोको भन्दा आज त बजार बढेकै हो, बढेरै बन्द भएको हुनाले हामीले चाहिँ सेटिङ मिलाउँदाखेरि क्यान्डल चाहिँ ग्रिन ह्याम्बर क्यान्डल फर्मेसन भएको छ भन्ने कुरा राख्न चाहन्छु भने भोल्युम चाहिँ एभरेज लाइनभन्दा माथि नै छ, तर हिजोको भन्दा अलिक कम छ भोल्युम। हिजो आक्रामक भोल्युम थियो, 36को भोल्युम थियो, आज 6.38को करिब यो 6 1.75 अरब जतिको आज भोल्युम घटेको छ, तर एभरेज लाइनभन्दा माथि नै छ। 5.16को चाहिँ एभरेज रहेछ भोल्युम, आज 5.38को भोल्युम परेको छ। यो पनि सकारात्मकै हो, भोल्युम बढ्दो क्रममा छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भोल्युमले बजारको बढाइलाई सपोर्ट गरेकै छ। आरएसआईले चाहिँ 50 को जुन न्युट्रल जोनभन्दा माथि गइसकेको छ, आज 50.78मा आरएसआई पुगेको छ। पहिलाको यो हाई चाहिँ 51.17मा थियो, आज 50.78मा पुगेको छ। आरएसआईले डाइभर्जन बनाएर उठेको थियो भनेर हामीले बार बार भन्दै आइरहेका छौँ। अर्को पोजिटिभ कुरा आज चाहिँ एमएसिडीले लामो समयपछि बुलिस क्रसओभर गरेको छ। यहाँ चाहिँ बेरिस क्रसओभर गरेको थियो, आज आएर मजाले बुलिस क्रसओभर गरेर जिरो लाइनभन्दा माथि मजाको हिस्टोग्राम बार बनेको छ धेरै लामो समयपछि। कतिदेखि भन्दाखेरि डिसेम्बर 8 पछाडि आज चाहिँ 7 जनवरी लगभग एक महिनापछि यो एमएसिडीले बुलिस क्रसओभर गरेको छ। एकदमै पोजिटिभ कुरा हो भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। यतातिर स्टोकास्टिक आरएसआईले डब्लु प्याटर्न बनाएर उठेको छ, एकदमै पोजिटिभ कुरा हो यो पनि। मनी फ्लो इन्डेक्स पनि माथितिर लाग्दै गरेको अवस्था छ, 49.64मा छ। यसबाट बजारमा पैसा इन्फ्लो भइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको बजारलाई विश्लेषण गर्दा अब बजारले चाहिँ एमएसिडीले बाई सिग्नल दिएको छ। हरेक एङ्गलबाट बजारलाई विश्लेषण गर्दा अब बजार माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। तपाईँले पनि यो स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो पुस मसान्तसम्म यसका हरेक प्रोडक्टमा तपाईँले 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि तपाईँकै अनुरोधमा सिटी होटेलको आज हामी विश्लेषण गर्न जाँदैछौँ। यसको चाहिँ अनलकिङ डेट 2026 4/25मा यसको प्रमोटर सेयरको लक खोल्ने हो। यसको 16.74 लाख युनिट 10% चाहिँ पब्लिक सेयर छ भने 1.51 करोड 90% चाहिँ प्रमोटर सेयर छ। पेड अप क्यापिटल 1 अरब 67 करोडको यो कम्पनी रहेछ भने फर्स्ट क्वार्टरको इपिएस चाहिँ -3.36 रहेछ, एनुलाइज नेगेटिभ 13.44 रहेछ, नेटवर्थ 90.49 छ, पी रेसियो नेगेटिभ छ, पिबिबी रेसियोबाट ओभर भ्यालुड देखिन्छ, ग्रोथ रेट नेगेटिभ छ, 6 -73ले चाहिँ यसको गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा नाफा घटेको छ, पिइजी भ्यालु एकदमै ओभर भ्यालुड छ, कन्फिडेन्स लेभल चाहिँ न्युट्रलमा छ। फन्डामेन्टलबाट हेर्दाखेरि त्यति राम्रो यो कम्पनी देखिँदैन भने अब आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 44 नम्बर ब्रोकरले चाहिँ 4.10 के बाई गर्दै गर्दा 77ले चाहिँ 2.91 के सेल गरेको रहेछ। वान विकबाट हेर्दाखेरि वान विकमा बाई सेलको त्यस्तो आक्रामक देखिएन भने आजको दिनमा 44, 69, 42, 35, 45 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा चाहिँ 77, 64, 32 लगायतका ब्रोकरको सेल रहेछ भने यता ब्रोकरको होल्डिङबाट हेर्दा 77को सबभन्दा बढी 15.04 के नेट होल्डिङ छ, 88, 43, 69, 33 लगायतका ब्रोकरहरूको होल्डिङ छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ब्लक ट्रान्जेक्सन भएको छैन, सिग्नल लगायतका कुराहरू तपाईँले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईँले यो ब्रोकर जोनबाट आज कुन ब्रोकरको फेभराइटमा कुन कम्पनी परे भन्ने कुरा, जस्तै सप्तकोशी आज 41 नम्बर ब्रोकरमा परेको रहेछ, यस्ता कुराहरू यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो फिचरहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुनेछ र सबभन्दा उत्कृष्ट एक वर्षको लागि लिन सकिने प्रोडक्ट चाहिँ डायमन्ड प्लस छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो company hotel and tourism sector अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट होटल एन्ड टुरिज्मको सेक्टरलाई विश्लेषण गर्दा होटल एन्ड टुरिज्मले पनि आज मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ, एउटा रेसिस्टेन्ट जोनमा पुगेको छ। 6750देखि 6930मा यसको रेसिस्टेन्ट जोन रहेछ। यसभन्दा अगाडि त्यहाँ धेरैचोटि ठोकिएको रहेछ। अहिले चाहिँ यसको 6634मा आज क्लोजिङ दिएको छ। हिजोको भन्दा 2.67 अङ्कले आज यसको इन्डेक्स कहीँ घटेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। र यो जुन एसइएमएमए 25 डेजभन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। यो एआई चार्टबाट हेर्दाखेरिको अवस्था यसो देखिन्छ। आज एनटिसी बाइलिस्टमा परेको देखिएको छ। यो किन बाइलिस्टमा पऱ्यो त भन्दा यो सपोर्ट जोन 895देखि 925मा यसको सपोर्ट जोन रहेछ। आजले 914मा क्लोजिङ दिएको हुनाले यो रेन्जमा बाई गर र यो रेन्जमा गएर सेल गर, 1140 देखि 1200मा सेल गर। जुन बाईको सेलको रिस्क 1 हुँदा सेल के अरे रिवार्ड चाहिँ 7.17 छ, एकदमै राम्रो रिवार्ड छ भनेर यो एआई चार्टले हामीलाई बताइराखेको छ। तपाईँले कुन कम्पनी बाईमा छ, कुन कम्पनी सेलमा छ भनेर हेर्न चाहनुहुन्छ भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। आज 48वटा कम्पनी सेल लिस्टमा रहेछन् भने मेरो लगानीका यी सबै प्रोडक्टहरू तपाईँले सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यी हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म सिटी होटलको अवस्था के छ भन्ने बारेमा विभिन्न टेक्निकल टुल्सबाट विशेष गर्दा यहाँबाट मजाको करेक्सन पछि यसको यो लोबाट बाउन्स ब्याक दियो, हाई बनायो, फेरि लो बनायो, हायर लो बनायो, हायर हाई बनायो र अहिले पनि हायर लो बनाउँदै फेरि बाउन्स ब्याक दिएर माथि जान खोज्दैछ। अब जाँदाखेरि यो हाईभन्दा माथि नै जानु पर्यो। अब यो होटलको रेसिस्टेन्स भनेको 965 देखि 1000को एरियामा छ। आज चाहिँ 901मा यसले क्लोजिङ दिएको छ र हिजो चाहिँ मजाको बुलिस क्यान्डल फर्मेसन भएकोले आज चाहिँ -6 अङ्कले घटेर यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ। सेलिङको आज अलिकति अन्तिममा सेलिङ प्रेसर भएको क्यान्डल फर्मेसन भएको छ र सपोर्ट जोनबाट उठेर माथि गएको हुनाले र यो 0.382 भन्दा माथि नै टिक्न सफल भएको हुनाले अब यसको यात्रा यो 950 देखि 1000को यात्रामा यो लम्कन सक्ने अवस्था छ। किनभने यतातिरको एउटा क्यान्डलस्टिकको एउटा के छ त भन्दा रेसिस्टेन्स छ। अब तपाईँले यतातिर बाई गर्नुभएको छ, अहिलेसम्म होल्डमै हुनुहुन्छ भने यो टार्गेटलाई याद गर्नुहोला। 965 देखि 1000को रेन्जलाई तपाईँले याद गर्नुहोला। यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, किन भन्दा डाउ थ्योरीको रुल्स अनुसार हायर हाई बनाउनु पर्यो। किन भन्दा अहिलेसम्म हायर हाई हायर लो बनाएको छ, यो लोभन्दा यो लो माथि छ, यो लोभन्दा यो लो माथि छ, यो हाईभन्दा यो हाई माथि छ, higher high higher low higher high higher low बनाउँदैछ। अब यहाँबाट माथि जाँदाखेरि हायर हाई नै बनाउनुपर्छ भनेर डाउ थ्योरीले भन्छ। त्यसकारण योसम्म याद गर्नुहोला। यहाँबाट सेलिङ आएन भने तपाईँको टार्गेट कति हुन्छ त भन्दा 1140 देखि 1170 जो पहिलाको हाई थियो यसको, र यसले राइट सेयर पनि जारी गर्दैछ। अब राइट सेयर भनेपछि हामी लगानीकर्ता व्यापक झुम्मिनी जुन अवस्था छ त्यसले गर्दा यसले यो यात्रा तय गर्न नसक्ला भनेर भन्न सकिँदैन। फिबोनाचीबाट हेर्दाखेरि अब 0.5 एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेको 0.6182 हजारको यात्रामा यो लम्कन सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहे भने यता भोल्युमबाट हेर्दाखेरि हिजो चाहिँ बाइङको भोल्युम थियो, आज सेलिङको भोल्युम छ। भोल्युम आज बजार घट्दा सेलिङको भोल्युम परेको छ भने पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई अझै तोड्न सकेन। हिजो पनि बेस लाइनमै ठोकियो, इन्ट्राडेमा तोडे पनि, आज पनि इन्ट्राडेमा तोडेको थियो तर क्लोजिङमा तोडेर माथि जान सकेन। R1 भनेकोले 973तिर जुन क्यान्डलस्टिकको हामीले रेसिस्टेन्स निर्माण गरेका छौँ 965देखि 1000को एरियामा त्यहाँ देखाइराखेको छ। R3 भने यतातिर पर्दो रहेछ पिभोटबाट हेर्दाखेरि भने सपोर्ट ट्रेनले बाई सिग्नल दिएन। आज क्यान्डल ग्रिन बनेको भए, अलि बुलिस क्यान्डल बनेको भए बाई सिग्नल दिन्थ्यो। भोलि यो कम्पनीको सेयर भ्यालु बढेर बन्द भयो भने यता चाहिँ सपोर्ट ट्रेनले पनि के गर्न सक्छ त भन्दा बाई सिग्नल दिन सक्ने सम्भावना छ। अब यो कम्पनीको सपोर्ट जोन भनेको 835 देखि 865 हो। अब रेसिस्टेन्स जोन भनेको 965 देखि 1000 हो भन्ने कुरा तपाईँले याद गर्नुहोला। यो जोनमा पुगेपछि सेल आयो भने सेल गर्नु पर्यो, यसलाई ब्रेकआउट गर्यो भने होल्ड गर्नु पर्यो, नयाँ इन्ट्रीको लागि योभन्दा माथि क्लोजिङ दिनु पर्यो र त्यसको टार्गेट यो एरिया राख्नु पर्यो भन्ने कुरा मैले यो टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने यता चुकुलको सपोर्टबाट हेर्दाखेरि 840 देखि 851मा जुन क्यान्डलस्टिकको हामीले सपोर्ट जोन बनाएका छौँ त्यहीँ सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्टले 985 देखि 1025मा रेसिस्टेन्ट जोन निर्माण गरेको छ। ट्रेन लाइन यस्तो प्रकारको ट्रेन ब्रेकआउट गरेर माथि गएको छ। एडजस्टेडबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, होटल एन्ड टुरिज्म सेक्टरको अवस्था र सिटी होटलको फन्डामेन्टल र टेक्निकलको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँलाई यो भिडियोबाट केही फाइदा भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। र हामीसँग सामाजिक सञ्जाल विभिन्न फेसबुक, त्यस्तै गरी ट्विटर, इन्स्टाग्राम, यो टिकटक, हाम्रो ब्लग मार्फत जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने त्यहाँबाट हामीसँग आउन सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।